सर्वप्रथम त हाम्रो एउटै जीवित अनि शक्तिशाली अनि महिमित पवित्र परमेश्वरलाई महिमा भएको होस्। सदा झैँ फेरि पनि मेरो जीवनबाट उहाँलाई महिमा, महिमा, आदर, भक्ति भएको होस्। किनभने उहाँको कृपा र अनुग्रहद्वारा, उहाँको शान्तिद्वारा म आज फेरि पनि तपाईँहरूको माझमा यसरी यो भिडियो मार्फत आउने अवसर पाएको छु। यो चाहिँ उहाँको कृपा र अनुग्रह हो है त। हुन्छ, संसारभरि विभिन्न ठाउँमा बसिराख्नुभएका आदरणीय नेपालीभाषी आमा बुबा, दाजुभाइ, दिदीबहिनी अनि मेरा अग्रजहरू अनि परमेश्वरका मण्डली अनि विश्वव्यापी मण्डलीमा मेरो तर्फबाट यहाँ सबैलाई ख्रीष्ट अभिवादन, जय मसीह। मैले बितेका पहिलो भिडियोमा बाइबल के हो भन्ने विषयमा तपाईँलाई मैले छोटकरीमा र सरल तरिकामा केही बुझाउने जमर्को गरेको छु। त्यसलाई मैले विस्तृत र गहिरी रूपमा लान सकिनँ, किनभने त्यो हामीसँग समय पर्याप्त थिएन। अनि दोस्रो भिडियोमा चाहिँ पुरानो नियमको बारेमा, त्यसले कस्तो कस्तो कथाहरू बोकेका छन् भनेर मैले उत्पत्तिदेखि मलाकीसम्मको बारेमा भनेको छु। अनि सृष्टिदेखि लिएर अनि त्यहाँदेखि नि राज्यहरूको विभाजन अनि अब्राहमको बोलावटदेखि लिएर अनि तल गएर सोलोमनको राज्य, त्यसको विभाजनदेखि लिएर अनि जुन चाहिँ मत्ती र मलाकीको बिचको 400 ग्यापसम्मको बारेमा मैले बताएको छु। अनि तल गएर फेरि येशूको जन्मदेखि लिएर अनि उहाँको मृत्यु र पुनरुत्थान अनि त्यस पछाडि फेरि उहाँको आगमनको बारेसम्म मैले बताएको छु। त्यहाँनिर पनि जुन चाहिँ नयाँ र पुरानो नियमलाई छुट्याएको क्याटेगोरीहरू छन्, त्यसलाई पनि मैले तपाईँहरूलाई भनिदिएको छु। हुनसक्छ त्यो तपाईँले भने जस्तो खोजे जस्तो सबै कुरो त भएन होला र मैले तपाईँलाई सके भने जस्तो गरेर बुझाउन सकिनँ होला, त्यसो मलाई क्षमा गर्नुहोस् र म क्षमा चाहन्छु है त। मैले चाहिँ सकेसम्म सरल तरिकाले एउटा सारांश र छोटकरीमा बुझ्नका लागि, सजिलो मनमा गुन्नका लागि होस् भनेर दिएको हो। अब तपाईँहरूलाई मैले सबै कुरो डिटेलमा लाने हो भने यो 4 वर्षको कोर्स हुन्छ अनि यसमा फेरि तपाईँले पुरै दिनको 8 घन्टा दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरोहरू भन्दा पनि मैले तपाईँलाई म कसरी छोटकरीमा बुझाउन सक्छु भन्ने कुराहरू मात्रै हो है। हामी बाइबल के हो र बाइबल किन अध्ययन गर्नुपर्छ भन्ने कुरो मात्रै एकदम लामो टाइम छ है। सबै कुरो बाइबलमा नै अडिएका छन्। तर आज चाहिँ विशेष गरी हामी विशेष हाम्रो मुख्य पाठमा आएको छु यो भाग 3 मा। अनि यो चाहिँ हामीले बाइबल किन अध्ययन गर्नुपर्छ भनेर तपाईँलाई मैले सुरुमा पनि भनेको थिएँ है, त्यो विषयलाई लिएर। किनभने साँच्चै नै हामीले बाइबल किन अध्ययन गर्नुपर्छ, बाइबलबाट हामीलाई आउने परमेश्वरको आशिष र बाइबलले फाइदा, परमेश्वरबाट आउने फाइदाहरू के हो त है। आत्मिक फाइदाहरू, यो भौतिक फाइदा भौतिक सम्प्रदायका कुरो होइन, यो आत्मिक फाइदाका कुराहरू हो। कतिचोटि मानिसहरूले गलत धारणा बोक्छन् कि क्रिस्चियन हुने बित्तिकै सबै कुराहरू सफल भएर जान्छ। त्यो गलत विचार हो, त्यो गलत सोचाइबाट जन्मेको गलत धारणा हो। किनभने इसाई भइसकेपछि त उसले झन् धेरै समस्याहरू झेल्नुपर्ने हुन्छ। परमेश्वरको दासहरू कोही पनि सन्तुष्टले है शान्तिपूर्वक उनीहरू आफ्नो जीवन बितेर गएको छैन। हामीले इतिहासहरू पढ्छौँ र गवाहीहरू पढ्छौँ भने त्यहाँनिर हामीहरूलाई ज्वलन्त रूपमा है बताइएको छ, देखाइएको छ, इसाई भइसकेपछि गुमाउनु पर्ने र के अरे आफूले सेक्रिफाइस गर्नुपर्ने कुराहरू के के हो र हामी कसरी योगदान दिन सक्छौँ भन्ने कुराहरूको बारेमा बताइएको छ। र तपाईँ र हामीले पनि त्यहाँबाट सिक्ने कुराहरू के हो, हामी भविष्यमा आउँदै गरेको हाम्रो नयाँ विश्वासी पिँढीहरूलाई के छोडेर जान्छौँ त है, कस्तो छाप छोडेर जान्छौँ, हाम्रै छोराछोरी है हुन्छ, उनीहरूलाई हामीले के छोडेर जाने त भन्ने कुराहरू धेरै ठुलो चुनौतीका कुराहरू छन्। त्यसले गर्दाखेरि हामी एउटा असल अभिभावक बन्नको निम्ति, असल के अरे एउटा परिवारका जसै के भन्छ ठुलो अभिभावकहरू बन्नको निम्ति चाहिँ हामीलाई बाइबल पढ्न अति आवश्यक छ। किनभने हामी आत्मिक कुपोषणले भरेको व्यक्ति होइन, आत्मिक पनमा सफल व्यक्ति बन्न पर्दछ है। त्यसले गर्दा हामी सबैलाई परमेश्वरको मार्गमा डोर्याउन सक्छौँ। हामी आफै लट्ठी टेक्ने भयो भने अरूले हामीलाई विश्वास गर्दैन, किनभने यसो हेर्छ त्यो मान्छेलाई नै सहारा चाहिएला जस्तो छ, उसको सहारामा हामी के जिउने, उसको सहारामा हामी त कहीँ पनि यात्रा गर्न सक्दैनौँ, किन हामी आधी बाटोमै अभर पर्छौँ भन्ने मान्छेले अनुमान लगाइसक्छ। त्यसले गर्दाखेरि लट्ठी टेक्ने होइन, सिधा खडा भएर परमेश्वरको वचनमा हिँड्ने व्यक्ति चाहिँ बन्नु पर्यो है त। त्यो चाहिँ बाइबलले हामीहरूलाई त्यस्तो एउटा वातावरण सिर्जना गर्छ। बाइबल पढ्न राम्रो, कुन हिरोले कति पैसा कमायो, त्यो एउटा खै को थियो, हिजो अस्ति भर्खर सुनेको मैले त काममा नै, त्यो कुनै के शाह भन्ने हिरोको कस्तोसँग के भयो, जेल कति भन्ने कुरो मान्छेको मुख मुखमा छ। वृद्धदेखि लिएर भर्खर जन्मेको, त्यो जन्मेर 2-3 वर्ष पुगेको नानीसम्मको मुखमा छ। त्यसको साटो उनीहरूको मुखमा भजन हालिदिनुहोस् परमेश्वरको है, सिकाउनुहोस् परमेश्वरको वचन, परमेश्वरलाई, प्रभु येशूलाई हालेलुया, प्रभु धन्यवाद भन्ने शब्द मात्रै पनि सिकाउनुहोस्। त्यो कति राम्रो कुरो, त्यसले उसको जीवन परिवर्तन भएर एउटा समाजलाई परिवर्तन गर्छ, एउटा देशलाई परिवर्तन गर्छ है। त्यस्तो व्यक्तिहरू बनाउनुहोस् र त्यस्तो अभिभावक बन्नुहोस्। त्यसले गर्दा बाइबल पढ्नुहोस् है। एकदमै संसारको कुलत लतमा नफस्नुहोस्। त्यसको मतलब संसार सबै खराब छ भन्ने कुरो पनि होइन, अविश्वासीहरू सबै खराब छ भन्ने कुरो पनि होइन, तर कमसेकम ज्यादा मात्रामा उनीहरू छन् र आत्मिकपनमा उनीहरू अन्धो र पापमै छ है। बाइबलले त्यो नै भन्छ। र हामी कति क्रिस्चियनहरू पनि के छौँ, एकछिनमा चाहिँ स्वर्गदूत मण्डलीभित्र अनि बाहिर पछि निक्लिसकेपछि राँके भूत नै भइरहेको हुन्छौँ है। अनि त्यो चाहिँ नहौँ है त। बरु राँके चाहिँ हौँ, तर अँध्यारोमा बत्ती बालेर है, प्रकाश, परमेश्वरको प्रकाश छरेर, अँध्यारोमा छुपेकाहरूलाई भेटाएर परमेश्वरको राज्यमा ल्याउने चाहिँ बनाऊ, तर राँके भूतै चाहिँ नबनाऊ है। त्यसले गर्दा मान्छे तर्सेर भाग्छ। त्यस्तो तर्सेर भाग्ने मान्छेलाई भन्ने बाटो नदिउँ। त्यसले गर्दा हामीहरूलाई मिलनसार, एकदमै, के अरे, बुद्धिमान अनि एकदमै परमेश्वरमा भरोसावान अनि अरूले पनि भरोसा गर्ने व्यक्ति अनि अरूलाई पनि लिड गरेर चलाउन सक्ने व्यक्ति चाहिँ कसले बनाउँछ? बाइबलले बनाउँछ है। त्यस्तो व्यक्ति हुनुपर्छ। त्यो चाहिँ एकदम राम्रो कुराहरू हो। त्यसले गर्दा हामी बाइबल अध्ययन गर्न चाहिँ अति महत्त्वपूर्ण कुरो छ। बाइबलले हामीलाई धेरै कुराहरू सिकाउँदछ है त। हुन्छ, हामी ढिलो नगरिकन आजको पाठमा जाउँ। 18वटा बुँदा छ मसँग। यो मैले पोखरामा हुँदाखेरि पढेको बाइबलको नोटहरूबाट मैले तयार पारेको छु। अनि विशेष गरी उहाँ टिचरहरूले पनि धेरै दुःख र कष्ट गरेर बनाउनु भएको यो नोट। अनि साँच्चै नै आज यो नोटले मलाई उत्साह दिएको छ। अनि यो भिडियोबाट तपाईँहरूलाई पनि उत्साह दिएको होस् र तपाईँको जीवन परिवर्तन गरेको होस् है त। त्यसले गर्दाखेरि अब हामी सुरु गर्नेछौँ है, हामीले बाइबल किन अध्ययन गर्नुपर्छ भन्ने कुरोलाई। पहिला त के भन्छ भने दोस्रो तिमोथी 3:17 ले सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको र यो लाभदायक छ है, मानिसहरूको जीवनमा लाभदायक छ। अघि मैले पनि भनेको थिएँ नि, परमेश्वरको वचन सबै परिस्थितिमा है मानिसलाई उत्साह र प्रेरणा र हौसला दिन र चेतावनी पनि दिन लाभदायक छ र त्यो काम लाग्ने पुस्तक हो सबै संसारमा भएका व्यक्ति, मानिस, मानव जातिहरूलाई, न त क्रिस्चियनहरूलाई मात्रै होइन, यो क्रिस्चियन अक्रिस्चियन सबैहरूलाई। अनि यो परमेश्वरको वचन लाभदायक भएको कारणले गर्दाखेरि उनीहरूलाई जीवन दिन्छ र उनीहरूलाई मृत्युबाट जीवनमा सार्छ है। हामी चाहिँ सरिसकेका छौँ र हामीले सार्नुपर्छ यो बाइबल पढेर है। हामी शरममा पर्नु हुँदैन। भोलि मान्छेले सोध्दै गर्दा अकमक्क परेर मत्तीको कुरो लगेर के अरे उत्पत्तिमा भन्ने, अनि उत्पत्तिको कुरा लगेर चाहिँ के अरे पहिलो पत्रुसको पुस्तकमा लगेर ठोकाउने गऱ्यो भने त राम्रो हुँदैन त। किनभने हामी चाहिँ कथा चाहिँ भनिरहेको हुन्छौँ, मत्ती, के अरे हामी कथा चाहिँ बोलिरहेको हुन्छौँ, भनिरहेको हुन्छौँ फिलेमोनको पुस्तक हो, तर पुस्तक चाहिँ कहाँ लगेर ठोकाइरहेको हुन्छौँ? उत्पत्तिको पुस्तकमा। त्यस्तो गऱ्यो भने त मान्छे हाँस्छ अनि आफै शरम र खिल्लीको पात्र बन्छौँ। त्यसले गर्दाखेरि बाइबल पढ्न अति आवश्यक छ। बाइबलले हामीहरूलाई सबै कुरोमा सजग बनाउँछ, एउटा वाइस पिपल बनाउँछ है, एउटा ज्ञानी बुद्धिजीवी मान्छे बनाउँछ है त। किनभने यो बाइबल के हो? परमेश्वरको ज्ञान हो। जसले परमेश्वरको ज्ञान प्राप्त गर्छ, ऊ सबै कुरोमा सफल एउटा असल व्यक्ति बन्छ है त। त्यसले गर्दाखेरि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो लाभदायक छ, दोस्रो तिमोथी 3:17 ले भन्दछ। अनि तल गएर के भन्छ भन्दाखेरि नियमित रूपले बाइबल अध्ययन गर्नुपर्ने मुख्य कारणहरू हाम्रो जीवनप्रति यसको अपार लाभ छ है। के अरे? नियमित रूपले बाइबल अध्ययन गर्नुपर्ने प्रमुख कारण हाम्रो जीवनप्रति यसको अपार लाभ छ। यो लाभ भनेको फेरि पैसाहरू, सुन चाँदीहरू, एकदम गाडी मोटर बङ्गला मात्रै भन्ने होइन। यो आत्मिक अपार लाभको बारेमा, अनन्त जीवनको बारेमा, मृत्युपछि पाउने परमेश्वरले दिनुहुने अनन्त मुकुटको प्रतिज्ञाको बारेमा, अपार लाभको बारेमा बोल्दछ है। अनि तल गएर के भन्छ भने बाइबल चाहिँ आत्मिक आशिषको अनन्त जीवनको खानी हो है। यसभित्र प्रशस्त सत्यता छ जसले हाम्रो जीवनका हरेक क्षेत्रलाई सुसुप्त रूपले समृद्धि गराउँछ। पवित्र शास्त्रले पटक पटक यो सत्यतामा जोड दिन्छ कि बाइबलले हामीलाई असङ्ख्य फाइदाहरू दिन्छ। जब हामीले आफैलाई लगातार बाइबल पाठ र अध्ययनको है नमुनामा ल्याउँछौँ, हामीले जीवनकालभरि नै त्यसको लाभांश कटनी गर्छौँ। लाभांश भनेको कहिले पनि नसकिने, कहिले पनि नरितिने, जति काटे पनि त्यसमा पलाइराख्ने, आइराख्ने त्यसको खानी है, त्यसको लाभांश है हामी कटनी गर्छौँ। परमेश्वरको वचन है, परमेश्वरको आशिषहरू हाम्रो जीवनमा भरिपूर्ण भइरहन्छ भन्ने कुरो आत्मिक आशिषको बारेमा। फेरि मान्छे के गर्छ, एकदमै मान्छे चाहिँ शारीरिक आशिष, भौतिक आशिषको बारेमा चाहिँ भौतारिन्छ। आज धेरै क्रिस्चियनहरू ब्याकस्लाइड भएर गएको छ, यहीँ क्यान्टकीमै पनि ब्याकस्लाइड भएर गएको छ, कति संसारमा त्यस्तो भएर गइरहेको छ। किन? किन उनीहरूले भौतिक शारीरिक आशिष है, रुपियाँ पैसाका आशिषहरू खोजे, त्योहरू नहुँदा उनीहरू पछाडि हटेको छ, उनीहरू मरेर फेरि गएको छ, परमेश्वरले हताएको छ। म त उहाँहरूको निम्ति प्रार्थना मात्र गर्छु कि उहाँहरूको आत्मालाई पनि परमेश्वरले फेरि बचाइउन्, पुनः फेरि उनीहरूलाई पुनर्स्थापना गरून् भनेर भन्न चाहन्छु है। मेरो प्रार्थना यही नै छ। परमेश्वरको वचनले भन्छ है, प्रार्थना गर, प्रार्थना गर्नु चाहिँ अति जरुरत छ। हामी त्यस्ता व्यक्तिहरूको निम्ति प्रार्थना गर्छौँ जसले भौतिक आशिषहरू खोजेर आउँछन् अनि उनीहरूले ती कुराहरू पाउँदैनन् अनि उनीहरूले विभिन्न प्रकारको लान्छना र विभिन्न प्रकारका आरोप लगाएर फेरि उनीहरू पछाडि नै हटेर गएका छन्। कति चाहिँ क्रिस्चियनहरूकै जिउने शैलीले गर्दा पनि त्यो कमजोर विश्वास भएका र कमजोर विवेक भएका र नयाँ विश्वासीहरूलाई असर परेको कारणले गर्दा पुरानो विश्वासीहरूको जिउने शैली, हिँड्ने शैली, बोल्ने शैली, गर्ने शैलीले पनि उनीहरूलाई नकारात्मक प्रभाव पारेकोले गर्दा पनि उनीहरू फेरि ब्याकस्लाइड भएको हामी थाहा पाउँछौँ। मैले पहिलाको भिडियोमा पनि के भनेको छु भने ख्रिस्टमा भएको स्वतन्त्रताले चाहिँ है र हाम्रो आफ्नै ज्ञानको घमण्डले चाहिँ फुलेको कारणले गर्दा हाम्रो कमजोर विश्वास भएको दाजुभाइहरूलाई चाहिँ ठेसको कारण नबनोस्, त्यस्तो हुनु पनि पाप नै हो भन्छ र परमेश्वर त्यसको पनि न्याय गर्नुहुन्छ भनेर भन्दछ है त। त्यसमा के गर्छ, हाम्रो दैनिक जिउने शैलीहरू, बोल्ने शैली, हामी कहाँ जान्छौँ, कस्तो क्रियाहरू गर्छौँ भन्ने शैलीमा पनि भर पर्छ है। त्यसले गर्दाखेरि भौतिकको बारेमा भनिएको छैन यहाँ, आत्मिक आशिषको बारेमा छ र आत्मिक आशिषको लाभांश कटनीको कुराहरू गर्दछ। परमेश्वरको वचनमा दैनिक अनुशासनको विकास गर्नुको फाइदा देखाउनका निम्ति धेरै कारणहरू प्रस्तुत गर्न सकिन्छ। अब हामीले परमेश्वरको वचन अध्ययनबाट आउने केही अत्यन्तै फाइदाजनक परिणामहरूको बारेमा विचार गर्नेछौँ है त। त्यो कुराहरूलाई हामीले तल गएर हेर्नेछौँ। अनि पहिलो नम्बर 1 बुँदामा के भन्छ भने यसले ईश्वरीय निर्देशन र अगुवाई दिन्छ है। यसले के गर्छ भन्दाखेरि ईश्वरीय है निर्देशन अनि र अगुवाई दिन्छ। केले? बाइबलले। यसले भनेको बाइबलले। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। तपाईँको वचन अनुसार मेरो पाइलाहरू स्थिर गरिदिनुहोस्। भजन सङ्ग्रह 119:105 देखि लिएर 113 है। अनि पवित्र धर्मशास्त्रले हाम्रो बाटोमा उज्यालो दिनको निम्ति प्रकाश दिन्छ र जीवनमा हामीलाई स्पष्टता र निर्देशन गर्दछ परमेश्वरको वचनले है। किनभने हामी कस्तो ठाउँमा जानुपर्ने, कसरी जिउनुपर्ने, मानिसहरूको माझमा कसरी चाहिँ आफ्नो असल प्रकारको जीवन देखाएर जिउनुपर्ने, हामी कुन ठाउँमा जानुपर्ने हो, कुन ठाउँमा नजानुपर्ने हो, कतिसम्म परमेश्वरले हामी माझमा नियमहरू तोकिदिनु भएको छ, ती कुराहरूको बारेमा खण्डनहरू गर्दछ। किनभने परमेश्वर चाहिँ हाम्रो गोडाको निम्ति बत्ती हुनुहुन्छ है। हामीले जिउने क्रममा हाम्रो दैनिक जीवनहरूमा परमेश्वरले बाटो निर्देशन गर्नुहुन्छ। अनि दोस्रोले चाहिँ के भन्छ भन्दाखेरि यसले आत्मिक शुद्धता दिन्छ है। बाइबलले आत्मिक शुद्धता दिन्छ। एफिसीको पत्रमा पावलले पानीले धोएर वचनद्वारा शुद्ध र पवित्र हुने विषयमा बताउँछन्। एफिसी 5:26मा चाहिँ येशूले यो पनि भन्नुभयो, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। मैले भनेको वचनले तिमीहरू अघिबाट नै शुद्ध भइसकेका छौ। यो कहाँ छ? यूहन्ना 13:5मा। परमेश्वरको वचनमा धुने प्रभाव छ जसले हाम्रो वैचारिक जीवन, भावना, स्वभाव र उद्देश्य र हृदयका इच्छाहरूलाई शुद्ध पार्दछ, हिब्रू 4:12ले भन्दछ है। अनि अर्को 3मा चाहिँ बाइबलले आत्मिक मुक्ति र स्वतन्त्रता दिन्छ हामीहरूलाई है। किन भन्दाखेरि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू सधैँ मेरो चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र त्यसले तिमीहरूलाई स्वतन्त्रता तुल्याउनेछ भनेर चाहिँ यूहन्ना 8:31-32मा भन्दछ। अनि वचनले हामीलाई आत्मिक, मानसिक र भावनात्मक बन्धन र थिचोमिचोबाट हामीलाई स्वतन्त्रता गर्छ है। आत्मिकमा विभिन्न प्रकारको हुन्छ, त्यो के अरे सरी, भावनामा हामी भावनात्मक रूपमा हामी एकदम भावनात्मक बन्धनमा हामी परेको हुन्छ नि है। एकदमै यस्तो त्यस्तो कति कुरोहरू हामीले छुटाउन सकेको खराब बानीहरू हुन्छन्, त्यस्तोहरूबाट अनि थिचोमिचो परेर हामी सतावटमा पेलिरहेकोहरू हुन्छन् है। त्यस्तोहरूबाट परमेश्वरको वचनले चाहिँ हामीहरूलाई आत्मिक मुक्ति र स्वतन्त्रता दिन्छ। आत्मिक स्वतन्त्रता, यो शारीरिक स्वतन्त्रताको कुरो होइन है।
अनि अर्को कुरो चाहिँ 4ले के भन्छ भने बाइबलले पापको विरुद्धमा सुरक्षात्मक बचाउ दिन्छ हामीलाई है। जुन चाहिँ जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु, तपाईँको आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्ध पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। भजन सङ्ग्रह 119को 1देखि 99मा यो कुराहरू भन्दछ है। अनि बाइबलले निश्चित रूपले परमेश्वरको भयमा जिउनको निम्ति आवश्यक धार्मिक चेतावनी र प्रतिबन्धहरू स्थापित गर्दछ र हाम्रो जीवनलाई पापमा गल्ती गर्नदेखि सुरक्षा गर्दछ। यसले परीक्षा र पापमाया सम्झौता गर्न है लगाउने प्रभावका विरुद्धमा आत्मिक सुरक्षा हाम्रो निम्ति खडा गर्दछ है त। अनि अर्को कुरो चाहिँ बाइबलले हामीलाई सुसज्जित गर्दछ। के गर्दछ? बाइबलले हामीहरूलाई सुसज्जित गर्दछ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई अनि सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। दोस्रो तिमोथी 3को 16 र 17। परमेश्वरको वचन सेवकाई र आत्मिक सेवाका हरेक क्षेत्रहरूमा हामीलाई पूर्ण रूपले सुसज्जित र तयारी गर्नको निम्ति सावधानी र सल्लाह र सुधार र अन्तर्दृष्टि र शिक्षाको स्रोतहरू दिँदछ हामीहरूलाई र हाम्रो शिक्षाको स्रोत पनि हो है। त्यसले गर्दा हामीहरूलाई बाइबलले हामीलाई आत्मिक सुसज्जित गर्दछ है। हामीलाई एकदमै जोसिलो, क्रियाशीलो, परमेश्वरमा लगनशीलता, परमेश्वरमा विश्वासयोग्य, परमेश्वरमा भरोसावान व्यक्तिहरू हामीलाई बनाउँदछ है। हामी कसरी सिद्ध हुनुपर्ने हो भन्ने कुराहरूको बारेमा हामीहरूलाई त्यो कुराहरू दिँदछ है। त्यसमा के छ? धार्मिक के छ? सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई अनि धार्मिकतामा तालिम दिनलाई। किनभने हामी सच्चिनु हामी एक समय बाङ्गो भएको थियौँ, हामी बाटो बिराएर हिँडेको थियौँ, परमेश्वर हामीलाई सच्याउनु भयो। हामी एकचोटि बिना मोलका र बिना काम नलाग्ने व्यक्तिहरू भएको थियौँ, तर हामीहरूलाई परमेश्वरले है धार्मिकतामा तालिम दिएर एउटा लाभदायक, एउटा काम लाग्ने परमेश्वरको राजकीय पुजारीमा नियुक्त गर्नुभएको छ है। यसले चाहिँ हामीहरूलाई एकदमै तयारी हुनको निम्ति सावधानी र सल्लाह र सुधार र अन्तर्दृष्टिहरू दिन्छ र यो हाम्रो शिक्षाका स्रोतहरू पनि हो बाइबल है। अनि 6मा चाहिँ के भन्छ भन्दाखेरि यसले परमेश्वरको शान्ति दिन्छ। यो संसारले दिने शान्ति होइन, यो छिनभरको शान्ति होइन, यो परमेश्वरबाट आउने अनन्त अटुट शान्ति हो। त्यसको बारेमा बोल्दछ र त्यो कुरा हामीलाई दिन्छ। तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति छ, तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन। भजन सङ्ग्रह 119को 165मा यो बताउँदछ। बाइबलले शान्ति, भरोसा, सुरक्षा र आत्मविश्वासको सेवकाई गर्दछ है। अनि अर्को कुरो 7ले के भन्छ भने यसले हाम्रो विश्वास निर्माण गर्दछ है। बाइबलले हाम्रो विश्वास निर्माण गर्छ। परमेश्वरप्रतिको विश्वास, परमेश्वरप्रतिको तपाईँ र मेरो सम्बन्ध, परमेश्वरप्रति तपाईँ र मेरो आत्मीयतालाई चाहिँ अघि बढाउँदछ बाइबलले। बाइबल भनेको परमेश्वरसँग बोल्ने एउटा माध्यम पनि हो र परमेश्वरको बारेमा, परमेश्वरको कस्तो हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरो बुझ्न हामीलाई सहायता गर्छ। जे सुनेको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। रोमी 10:17 भन्दछ। परमेश्वरको वचनले हाम्रो विश्वासलाई प्रेरित गर्दछ र वृद्धि गराउँदछ र हामीहरूलाई आत्मिकपनमा बलियो बनाउँछ र परमेश्वरबाट आउने आशिषहरू चाहिँ हाम्रो जीवनमा भरिपूर्ण हुन्छ र उहाँको शान्ति हाम्रो हृदयमा रोपिदिनु भएको छ, जुन शान्ति कहिले पनि टुटेर सकेर जाने कुरो छैन। त्यसले गर्दाखेरि परमेश्वरको व्यवस्थालाई प्रेम गर्नेलाई चाहिँ परमेश्वरले ठुलो शान्ति दिनुभएको छ है। त्यो चाहिँ हामीले मनन गर्न सक्नु पर्यो। अनि 8ले के भन्छ भन्दाखेरि बाइबलले बुद्धि, अन्तर्दृष्टि र समझ शक्ति दिन्छ हामीहरूलाई है। एकदमै है, कहिलेकाहीँ हामी एकदमै कुनै ठाउँमा अविवेकी जस्तो भएर हामीले कामहरू गरिरहेको हुन्छौँ। कतिचोटि हामीले देखे तापनि त्यो नदेखेको जस्तो गरिरहेको हुन्छ। हाम्रो दृष्टिकोणमा त्यो सही भइरहेको हुन्छ, तर आत्मिकपनमा त्यो परमेश्वरको नजरमा विषय भइरहेको हुन्छ है। कतिचोटि हामीहरूको समाजले के गर्ने कसो गर्ने त्यो भ्याइरहेको अवस्थाहरू हुँदैन। त्यस्तो अवस्थामा चाहिँ बाइबल हामी अध्ययन गर्छौँ भने बाइबल चाहिँ परमेश्वरको वचन हो। मेरो श्रीमतीले अस्ति वचन बोलिरहेकी थिइन् है, मान्छेले चाहिँ उसले यति मिठो वचन बोल्यो जुन मैले पनि त्यो कुरोहरू प्रश्न सकिरहेको थिइनँ, त्यो कुरोहरू म आफैले पनि निकाल्न सकिरहेको थिइनँ। मेरो बाइबल अध्ययनको यत्रो लामो समयमा अनि मेरो सेवकाईको यत्रो 12 वर्षको समयमा पनि मैले त्यो कुरोहरू के अरे प्रस्ट्याइरहेको थिएन, तर उसले यति मिठो सरल तरिकाले प्रस्ट्याइन् कि उनले के भनिन् भने मान्छेले चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, अनि परमेश्वर चाहिँ खोजिहिँड्छ, खोजिहिँड्छ, जताततै परमेश्वर खोजेर भौतारी हिँड्छ। तर उसले के भन्दै थियो भने परमेश्वर चाहिँ हाम्रो साथमा छ, हाम्रो माझमा छ, हाम्रै साथमा उपस्थित छ भनेर उसले भन्दै थियो। अनि त्यो चाहिँ के हो? परमेश्वरको वचन बाइबल हो है। किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ परमेश्वर आफै हुनुहुन्छ। हामीले यूहन्ना 1:1 हामी के पढ्छौँ? आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो, अनि वचन नै देहाधारी भई यस शरीरमा आउनुभयो है, यस संसारमा आउनुभयो। आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै वचन हुनुहुन्थ्यो, परमेश्वर नै के हुनुहुन्थ्यो? वचन। अनि यो वचन चाहिँ परमेश्वर आफै हुनुहुन्छ। अनि परमेश्वरलाई खोजिराख्न कतै भौतारिराख्नु पर्दैन। परमेश्वर तपाईँ र मेरो साथमा छ, तपाईँ र मेरो हृदयमा छ। यदि हामी परमेश्वरको वचन पढ्छौँ भने हाम्रो हृदयमा परमेश्वर बास गर्नुहुन्छ। परमेश्वर तपाईँ र मेरो हृदयमा छ अथवा तपाईँ र मेरो माझमा अगाडि नै छ, किनभने परमेश्वर चाहिँ वचन हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ र वचन देहाधारी भई यस संसारमा आउनुभयो, येशू ख्रीष्ट आउनुभयो भन्ने कुराहरू मेरो श्रीमती यति मिठो प्रकारले भनिरहेको थिए। सुन्नमा सजिलो, तर यो हामीले विश्लेषण गर्ने, यसलाई घोरेर हेर्ने हो भने एउटा ठुलो किताबै लेखिन्छ है। यस्तो गहन कुरा उसले भनिरहेकी थिइन्। त्यसको कारण के हो? बाइबल हामीले अध्ययन गर्न जरुरत छ। हामी बाइबल अध्ययन गर्नु भनेको परमेश्वरको चरित्रलाई अध्ययन गर्नु हो, परमेश्वरको बारेमा बुझ्नु हो, परमेश्वरको बारेमा पढ्नु हो, परमेश्वरको बारेमा थाहा पाउनु हो। त्यसले गर्दा परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ सलोमनलाई झैँ। परमेश्वरले अन्तर्दृष्टि दिनुहुन्छ कि सही र आत्मिक गलतहरू, कति कुरा हामीले सोच्न नसक्ने, समझशक्तिले भ्याउन नसक्ने कुरा हामीलाई देखाउनुहुन्छ। कतिचोटि हामीले नबुझेको कुरोहरू पवित्र आत्माले हाम्रो हृदयमा फुटाउनुहुन्छ। त्यसले गर्दा बाइबल चाहिँ अध्ययन गर्नुपर्छ, किनभने परमेश्वरको वचन चाहिँ परमेश्वर हुनुहुन्छ। कति मिठो शब्द बोल्दै थियो मेरो वाइफले, त्यसको निम्ति म धेरै धन्यवाद दिन चाहन्छु उसलाई है। र उसबाट मैले यो कुरो नयाँ सिकेको छु। त्यसले गर्दाखेरि हामीलाई परमेश्वरको वचनले के गर्छ? बाइबलले बुद्धि, अन्तर्दृष्टि र समझशक्ति दिन्छ। तपाईँको वचनको व्याख्याले है ज्योति प्रदान गर्दछ। त्यसले सिधा सादा मानिसहरूलाई समझशक्ति दिन्छ। भजनसङ्ग्रह 119:130 यो भन्दछ। बाइबलले हाम्रो मस्तिष्क र आत्मिक समझशक्तिलाई सजीव पार्दछ अनि यसले हाम्रो जीवनका हरेक क्षेत्रका निम्ति अन्तर्दृष्टि, समझशक्ति र ज्ञान दिन्छ। प्रियहरू है, बाइबल पढ्नु अति महत्त्वपूर्ण छ। अनि 9ले चाहिँ के भन्छ भन्दाखेरि यसले है, बाइबलले हाम्रो जाँचको समयमा आनन्द र सान्त्वना दिन्छ। प्रियहरू, कतिचोटि है हामी सङ्कष्टमा परेको हुन्छौँ, समस्यामा परेको हुन्छौँ, हामी लडेका हुन्छौँ। आयुबको जीवनमा पनि कत्रो समस्या आएको थियो। मेरो श्रीमतीले आज म बिरामी थिएँ अनि मलाई एक प्रकारको गाह्रो बिरामी लागेको छ अनि सायद मेरो 18 तारिक रिजल्ट आउँछ होला। अनि त्यो सफल भएछ भने पनि म तपाईँहरूलाई सुनाउँछु, सफल भएन रहेछ भने पनि म प्रार्थनाको विषयमा फेरि राख्नेछु, एकदमै सार्वजनिक गरेर। अहिले चाहिँ मेरो परिवारहरू दिनदिनै आएर मेरो निम्ति डिभोसन प्रार्थना गर्नुहुन्छ, फास्टिङ बसेर प्रार्थनाहरू गरिराख्नु भएको छ है, दिनौँ फास्टिङहरू बसिराख्नु भएको छ। अनि त्यो मेरो रोगसँग मलाई परमेश्वरले लड्न सक्ने क्षमता र शक्ति दिनुभएको छ र म पनि प्रार्थना गर्छु। तर परमेश्वरलाई मैले कहिल्यै पनि चङ्गाइ चाहिँ मागेको छैन, किनभने चङ्गाइ मेरो निम्ति ठुलो कुरो होइन, तर परमेश्वर मेरो जीवनमा ठुलो हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ म चाहिँ के माग्छु परमेश्वरसँग भने, म जति दिन यो संसारमा रहन्छु, जति दिन म संसारमा बाँच्छु, त्यतिन्जेलसम्म चाहिँ परमेश्वरले मलाई त्यो साहस अनि त्यो उत्साह र प्रेरणा दिनुभएको छ कि जस्तै सुकै परिस्थितिमा पनि म परमेश्वरलाई धन्यवाद र महिमा आराधना गर्न सकौँ अनि उहाँलाई सधैँभरि मेरो हृदयबाट पुज्न सकौँ र उहाँको वचनभित्र एउटा अनुशासनात्मक जीवन जिउन सकौँ भन्ने मेरो माग मात्रै हो है। किनभने परमेश्वरलाई मैले काम अराउने, परमेश्वरलाई मैले डिमान्ड गर्ने, कमान्डिङ गर्ने होइन, किनभने परमेश्वरले आफ्नो समय अनुसार काम गर्नुहुन्छ, यो मलाई विश्वास छ है। त्यसले गर्दा मेरो परिवार आएर मेरो निम्ति प्रार्थना गर्नुहुन्छ, दिनै दिनै आएर मलाई हौसला उत्साह दिनुहुन्छ। म आफै पनि मण्डलीको पास्टर हुँ अनि मैले मेरो मण्डलीलाई पनि भनेको छु, उनीहरूले पनि प्रार्थना गरिदिनुहुन्छ भन्ने म विश्वास गर्छु आफ्नो घरबाट। यो 18 तारिक चाहिँ मलाई राम्रै रिजल्ट आउँछ जस्तो मलाई ठुलो विश्वास छ परमेश्वरमा, दिनुहुन्छ, ग्यारेन्टी हो है। अनि उहाँले मलाई ती कुराहरूबाट निकाल्नुहुन्छ अनि त्यो कुराबाट मलाई छुटकारा दिनुहुन्छ है। अनि यो मेरो एउटा जाँच पनि हो भन्ने म विश्वास गर्दछु कि म परमेश्वरसँग यस्तो दुःखको घडी र परिस्थितिमा पनि कसरी म जिउन सक्छु, म कुन तरिकाले परमेश्वरसँग एउटा व्यवहार गर्छु भन्ने कुरो पनि परमेश्वरले मलाई जाँच गरेको हो भन्ने म विश्वास गर्छु। अनि त्यसमा मेरो श्रीमतीले मलाई उत्साह दिइरहेको थिइन् कि आयुबले गल्ती नगरेको अवस्थामा पनि उसको जीवनमा समस्याहरू आएको छ र त्यसको अवस्थामा पनि आयुब कतै डगमगेको छैन। आयुबले परमेश्वरलाई कहिले ब्लेम गरेको छैन। आयुबले परमेश्वरलाई कहिले पनि दोषेको छैन। श्रीमतीले दोषेर आफै पनि मर भन्दा पनि उसले बरु आफ्नो श्रीमतीलाई गाली गरेको छ। अन्तमा परमेश्वरले धेरै आयुहरू थपिदिएको कुराहरू बताउँदै हुनुहुन्थ्यो है। अनि परमेश्वरले चाहिँ अनि परमेश्वरबाट चाहिँ त्यस्तो जाँचको समयमा पनि आयुबले सान्त्वनाहरू पाएको हामी थाहा पाउँछौँ। परमेश्वरलाई त्यस्तो परिस्थितिमा पनि महिमा दिएको थाहा पाउँछौँ। त्यहाँबाट मलाई उत्साह मेरो श्रीमतीले दिइरहेको थिइन्। मेरो श्रीमतीलाई म धेरै धेरै धन्यवाद। मेरो विशेष गरी परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु, जसले मेरो साथमा रहेर समय बिताउनुहुन्छ है त। अनि त्यस्तो अवस्थामा है, त्यस्तो घडीमा, त्यस्तो अवस्थामा पनि है, जाँचको समयमा, सङ्कष्टमा पनि आनन्द र सान्त्वना दिन्छ। त्यो आनन्दले मलाई पनि भरेको छ। म पहिला पहिला चाहिँ सुत्नै सक्थिनँ। म लगभग लगभग 1-2 हप्ता चाहिँ एक झिमिक पनि सुतिनँ अनि एकदम टेन्सन र फ्रस्ट्रेसनमा भएर गएँ। एकदमै मलाई एनर्जेटिक पनि भइरहेको थियो। त्यो रोगको कारणले गर्दाखेरि म एकदमै रुन मात्रै मन पर्थ्यो अनि म एकदमै उठेर कहाँ गइहालौँ जस्तो हुन्थ्यो। अनि जब मैले वचनहरू झन् झन् पढ्दै गएँ अनि यसरी यो भिडियोहरू बनाउन थालेँ अनि मेरो श्रीमतीले पनि परमेश्वरको वचनबाट मलाई उत्साहहरू दिइरहेको थियो। त्यसले मलाई यति आनन्द दिन्थ्यो अनि यति सान्त्वना दिन्थ्यो, जसले म एकदमै रातभरि आनन्दले सुत्न सक्थेँ अनि म परमेश्वरलाई पूर्ण महिमाहरू दिइरहेको हुन्थेँ है। त्यस्तो समयमा पनि परमेश्वरको वचन हामी अध्ययन गर्छौँ भने परमेश्वरको वचनले हामीहरूलाई आनन्द र सान्त्वना दिन्छ है। यहाँ के भन्छ भने, मेरो सङ्कष्टमा सान्त्वना यसैबाट आउँछ, तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। भजन सङ्ग्रह 119को 50ले यी कुराहरू बोल्दछ है। पवित्र धर्मशास्त्रले हाम्रो बेचैनलाई कम गर्दछ है, एकदम टेन्सनहरूलाई, फ्रस्ट्रेसनहरूलाई कम गर्दछ र हाम्रो मस्तिष्क र भावनालाई सान्त्वना दिँदछ। हालेलुया, आमेन। यस्तो कुराहरू त्यही भएर हामीले बाइबल पढ्नुपर्छ है त। मैले विशेष यसमा जोड दिएको त्यो फिल्मी कुरामा होइन, को हिरोले कति पैसा कमायो भन्ने कुरो होइन, कुन फिल्मले कति लगानी गर्दैछ भन्ने कुरो होइन। परमेश्वरको वचनमा हामीले आत्मिक लगानी गर्ने के हो, मेरो बालबच्चालाई परमेश्वरको वचनबाट कस्तो बाटो निर्देशन गर्ने हो, त्यो कुरोहरू चाहिँ सिकाउन अति जरुरत छ र त्यो कुरोमा यो परमेश्वरको वचनमा मन लगाउनुहोस्। अर्को कुरो चाहिँ 10ले के भन्छ भने परमेश्वरको वचनले अथवा बाइबलले शक्ति दिन्छ र हामीलाई सुधार पनि गर्छ है। भन्नुको तात्पर्य चाहिँ तपाईँको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस् है। अनि यो 119को 28ले भन्छ भजन सङ्ग्रहको, अब म तपाईँहरूलाई परमेश्वरमा म उहाँको अनुग्रहको वचन सुम्पिदिन्छु जसले तपाईँलाई सुदृढ पार्न सक्छ भनेर प्रेरित 20को 32ले भन्दछ है। पवित्र धर्मशास्त्रले आन्तरिक मनुष्यत्वलाई बलियो पार्दछ र सम्हाल्दछ र यसले हामीलाई सुधारहरू गर्छ। यदि हामी परमेश्वरको वचन पढ्छौँ भने हामीले हिजो गर्दै गरेको नकारात्मक कामहरू, नकारात्मक चालचलनहरू, नकारात्मक बानीहरू सबै त्यहाँबाट हामीलाई वञ्चित गराउँछ है। परिवार, मण्डली र परमेश्वरको स्वर्गीय राज्यको बारेमा र भविष्यमा आउने हाम्रो परिवारको बारेमा सोच्नेतर्फ हामीलाई डोर्याउँदछ, हाम्रो सुकर्मतर्फ डोर्याउँदछ, परमेश्वरले दिने अनन्तका आशिषतर्फ डोर्याउँदछ र यसले हामीले पहिलाको जीवनबाट हामीलाई सुधार गरेर परमेश्वरको धार्मिकतातर्फ डोर्याउँछ र परमेश्वरको धार्मिकताको नदीमा हामीहरूलाई डुबाएर निकाल्नुहुन्छ अथवा आशिषमा लानुहुन्छ, आत्मिक आशिषमा है त। अनि 11ले चाहिँ बाइबलले अथवा परमेश्वरको वचनले हामीलाई ग्रहणयोग्य गराउँदछ है, ग्रहणयोग्य गराउँदछ। हामीहरूलाई शर्ममा पार्दैन, हामीहरूलाई मूर्ख तुल्याउँदैन, हामीहरूलाई हमसे बडा कौन है भन्ने बनाउँदैन, अर्कालाई आदर, अर्कालाई सम्मान गर्ने, आफूभन्दा अरूलाई श्रेष्ठका ठान्ने को व्यक्तिहरू बनाउँदछन् हामीहरूलाई है। के भन्छ भने शर्माउनु नपर्ने र सत्य वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमकदुर है प्रयत्न गर भनेर भन्दछ है। दोस्रो तिमोथी 2को 14ले है, प्रयत्न गर है एकदमै। अनि अर्को कुरो चाहिँ के भन्छ भने पवित्र धर्मशास्त्रले हाम्रो जीवन र परिश्रम र प्रयासहरू परमेश्वर र अरू मानिसहरू अघि ग्रहणयोग्य तुल्याउनमा सहायता गर्छ। हाम्रो चरित्रहरू असल बनाउन सहायता गर्छ। चरित्रहीन है, एकदमै काम नलाग्ने भयो भने मानिसले हामीलाई गिल्ला निन्दाहरू गर्छ है। तर परमेश्वर चाहिँ एकदमै विश्वासयोग्य, ग्रहणयोग्य, पवित्र, महिमित र एकदमै ज्ञानी परमेश्वर हुनुहुन्छ। प्रेम गर्नमा छिटो, रिसाउनमा ढिलो है, अनि त्यहाँदेखि सुन्नमा, के अरे, रिसाउनमा धिमा अनि आशिष दिनमा छिटो, कृपालु परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा हामी पनि परमेश्वरलाई पछ्याउने व्यक्ति त्यस्तै बन्नुपर्छ। त्यसले हाम्रो असल चरित्र निर्माण गर्छ र मानिसको माझमा ग्रहण योग्यको हामीलाई तुल्याउँदछ है। अर्को 12ले चाहिँ के भन्छ भने यसले आशा दिन्छ। बाइबलको जब हामी पढ्छौँ, परमेश्वरले हामीलाई दिने आशा है, परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञाप्रति हामीलाई आशा, त्यो आशातर्फ डोर्याउँदछ, त्यो आशातर्फ बढिराख्न हामीलाई सहायता गर्छ है। त्यसले गर्दा बाइबलले हामीलाई परमेश्वरबाट आउने आशिषको आशातर्फ डोर्याउँदछ। अघि अघि लेखेका कुराहरू हाम्रो शिक्षाका निम्ति लेखेका थिए, यस उद्देश्यले कि पवित्र धर्मशास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। त्यो आशा हो अनन्तको जीवन है, परमेश्वरले दिनुहुने अनन्तको जीवन, परमेश्वर सँगसँगै नयाँ यरूशलेममा बास गर्ने, उहाँसँगै समय बिताउने, त्यो हाम्रो आशा हो। त्यसप्रति हामीलाई लम्कनमा यसले हामीलाई सहायता गर्छ र त्यो आशा हामीलाई सधैँभरि हाम्रो हृदयमा जागृत बचाइराख्छ है। अनि अर्को कुरो चाहिँ 13ले के भन्छ भन्दाखेरि, यसले हामीलाई जीवनका चुनौती अनि समस्या र विरोधहरूको जवाफ दिन्छ है। अनि कस्तो कस्तो चुनौतीहरू आउँछ हामीलाई, कस्तो कस्तो विरोधहरू आउँछ हाम्रो जीवनमा। कतिचोटि रोगको चुनौतीहरू आउँछ, कतिचोटि हामीलाई खाँचोको चुनौतीहरू आइरहेको हुन्छ, कतिचोटि हामीलाई पारिवारिक, सामाजिक, राष्ट्रियता, कतिचोटि धार्मिक विभिन्न प्रकारको अवरोध, विरोधहरू आइरहेको हुन्छ, समस्या चुनौतीहरू आइरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि हामीहरूलाई है त्यो कुरोबाट कसरी जोगिने, त्यो कुरोबाट हामी कसरी अलग रहने, त्यो कुरोबाट हामी कसरी विजय प्राप्त गर्ने भन्नेको जवाफ दिन्छ बाइबल हामी अध्ययन गर्छौँ भने। जब है तब मलाई हेलासाथ गिज्याउनेहरूलाई म जवाफ दिन सक्नेछु, किनकि म तपाईँको वचनमा भरोसा राख्दछु है। भजनसङ्ग्रह 119:42ले भन्दछ, पवित्र धर्मशास्त्रले हामीलाई हाम्रो जीवनको निम्ति आवश्यक सबै जवाफहरूद्वारा सुसज्जित गर्दछ प्रियहरू। अनि 14ले के भन्छ भने यसले स्थिरता र बल दिन्छ है। हाम्रो कमजोरपनमा, शिथिलपनमा, हामीहरूलाई एकदमै हरेस खाएको अवस्थामा, निराशा भएको अवस्थामा पनि होइन, म परमेश्वरको निम्ति जिउनुपर्छ, होइन, मलाई परमेश्वरले आशिष दिनुभएको छ, म परमेश्वरमा भएर अघि बढ्नपर्छ, परमेश्वरले सब थोक गर्नुहुन्छ भन्ने एउटा उत्साह, हौसला, प्रेरणा र है बल र शक्तिहरू हामीलाई प्रदान गर्दछ। हामी जब बाइबल पढ्छौँ भने हामी अरूलाई उत्साह दिने व्यक्ति बन्छौँ, हामी अरूलाई सहयोग गर्ने व्यक्ति बन्छौँ है। अनि हामीलाई स्थिरता बनाउँदछ। हामी आफै पनि त्यो समस्या भएर जाँदाखेरि हामीलाई परमेश्वरले बल दिनुहुन्छ र त्यो हामी एकदमै फ्रस्ट्रेसन, एकदमै पीडादायक हुनबाट हामीलाई परमेश्वरको वचनले बचाउँदछ। हामीलाई आत्मिकदेखि शारीरिक दुवैमा बलियो बनाउँदछ है। त्यही भएर भन्दछ, यसको बारेमा चट्टानमाथि आफ्नो घर बनाउने मानिसको कथामा विशेष रूपले उदाहरणसहित स्पष्ट पारिएको छ है कि हामी परमेश्वरमा हाम्रो विश्वासको स्थिरता र बलियो कसरी बन्ने, समस्याको समयमा है विभिन्न प्रकारको हुरी बतास, समस्याको हुरी बतासहरू, रोग र खाँचोको बतासहरू आउँदा हामी कसरी परमेश्वरमा स्थिर रहने, त्यो कुराहरूमा हामी कसरी लड्ने है, लड्ने भन्नाले त्योसँग एकदमै ब्याटल कसरी गर्ने है, अथवा त्यो कुरोबाट हामी कसरी जोगिने भन्ने बारेमा हामीलाई त्यो कुरोको निम्ति ज्ञान र बुद्धि, बल र शक्तिहरू हामीलाई दिन्छ है। अनि त्यो हामीले चट्टानमाथि बसालेको घरमा हामीले हेऱ्यौँ भने एउटा बालुवामाथि बसालेको थियो, एउटा चट्टानमाथि थियो है। दुवैमा त्यही प्रकारको प्रब्लमहरू आएको, त्यही प्रकारको समस्या आएको, तर बालुवामाथि बसेको घर सबै सर्वनाश भएर गयो। चट्टानमाथि भनेको येशूमाथि बसालेको घर, येशूलाई विश्वास गर्ने, येशूमा आशा राख्ने, येशूको बाटो भएर हिँड्ने, येशूको हात समातेर उहाँको ज्योतिमा हिँड्ने व्यक्ति चाहिँ जस्तो सुकै परिस्थितिमा पनि स्थिरता भएको थियो, किनभने उसको बल चाहिँ परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। त्यसले गर्दाखेरि त्यो कुराहरूको वर्णन गरिएको छ। अनि 15ले भन्छ, यसले मुक्तिको सुरक्षा गर्छ है, हाम्रो मुक्तिको सुरक्षा गर्छ बाइबलले। आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस भन्छ, यो कुरामा लागिरह भन्छ। यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत है सचेत बनाउनेछौ भनेर पहिलो तिमोथी 4:16ले भन्दछ प्रियहरू। किनभने हामीले जब बाइबल पढ्छौँ, बाइबलले हाम्रो बाटो निर्देशन गर्छ, परमेश्वरले हामीलाई उत्साह भरोसाहरू दिन्छ, हामी जिउनु पर्ने कसरी हो, हामीहरूले कसरी चाहिँ परमेश्वरमा असल जीवन जिउन सक्छौँ, परमेश्वरलाई मनपर्दो जीवन हामी कसरी जिउन सक्छौँ भन्ने कुरोहरूको बाटो निर्देशन गरिरहेको हुन्छ। त्यसले चाहिँ के गर्छ, हाम्रो मुक्तिको सुरक्षाहरू गरिरहेको हुन्छ। नत्र त हामी विश्वास त गऱ्यौँ, तर हामी लापरवाहीको जीवन जिउँ भने के हुन्छ, एकदमै गाह्रो हुन्छ है। त्यसले चाहिँ परमेश्वरलाई मनपर्ने जीवन जिरहेको हुँदैन। त्यसले चाहिँ परमेश्वरले खोजेको जस्तो जीवनहरू प्रस्तुत गरेको हुँदैन। त्यसले चाहिँ हामीहरूलाई एकदम धरातलमा पार्छ, परमेश्वरको दण्डतर्फ दोहोऱ्याउँछ। त्यसले गर्दाखेरि मेरो आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरू, म तपाईँलाई के भन्न चाहन्छु भने बाइबल पढ्नुहोस्। बाइबल यति राम्रो छ, मैले जहिले पनि भन्छु, बाइबल परमेश्वरको ज्ञानको भण्डार हो है। त्यसमा सबै कुराहरू छ, त्यहाँ गाढ धनहरू छ है, कहिले पनि नटुङ्गिने है, एउटा परमेश्वरको अनन्तको जीवनको गाढ धन छ। तपाईँ जति निकाल्न सक्नुहुन्छ त्यति निक्लिनेछ। लाभांश कटनी हामी त्यहाँबाट गर्नेछौँ। त्यो कहिले सुक्दैन, कहिले टुट्दैन, कहिले टुङ्गिँदैन, त्यो सधैँभरि छ। त्यसले गर्दा म तपाईँलाई के भन्छु भने बाइबल पढ्नुहोस्। आफ्नो समय त्यस्तो त्यो विभिन्न प्रकारको मुभी हो कि त्यो गेम हो कि त्यो विभिन्न प्रकारको त्यो नचाहिँदो रेला ठट्टा मजाकहरू, त्यो विभिन्न प्रकारको त्यो पार्टी, त्यो पेय पदार्थ, लागु पदार्थ, त्यो जाँड रक्सी यस्तोहरू, डिस्को, यस्तोमा जीवन नफाल्नुहोस्। जबसम्म तपाईँलाई पर्दैन तबसम्म तपाईँले आफ्नो जीवनको वास्तविक महत्त्व बुझेको हुँदैन है। कुनै दिन तपाईँलाई पनि त्यो समस्याहरू आइपर्न सक्छ। त्यति बेला तपाईँ के गर्नुहुन्छ? त्यति बेला ओ म बाइबल पढ्छु भन्दा हुँदैन प्रियहरू। धनी मानिस र गरिब घाउ भरिएको लाजरसको कथा तपाईँले सुन्नुभएको होला, पढ्नुभएको होला बाइबलमा है। त्यहाँनिर त्यो तपाईँले पढ्नुहोस्, खोज्नुहोस्, त्यो पाउनुहुनेछ। अर्को कुरो चाहिँ परमेश्वरले त्यहाँ के भनेछ भने त्यहाँनिर जुन चाहिँ के अरे त्यहाँनिर एउटा धरारा ढलेर मानिसहरू मरेका छन्। अनि त्यहाँ रोमी साम्राज्यबाट त्यहाँ मन्दिरमा भेटी बलि आउँदिन मान्छेहरूलाई पक्रेर त्यहाँनिर मारेका कुराहरू हामी थाहा पाउँछौँ। अनि त्यसको त्यो प्रश्नहरू राखेर चाहिँ त्यो कुरो ल्याएर मान्छेले येशूलाई प्रश्न गरेको छ। अनि तिनीहरू चाहिँ तिनीहरू पापी भएको कारणले गर्दाखेरि रोमी सैनिकहरूले तिनीहरूलाई चाहिँ जुन चाहिँ तिनीहरूको रगत पनि त्यहाँ चढाएको बलिको रगतसँग मिसाइदिए अथवा मन्दिरको धरारा ढलेर चाहिँ ती व्यक्तिहरू मरे भनेर भन्दछ, जुन चाहिँ यरुसलेमवासीहरू है। अनि त्यस्तो अब त्यो कुरोहरूमा येशूले के भन्नुभयो भने तिनीहरू चाहिँ पापी भएको कारणले, तिनीहरू चाहिँ अधर्मी भएको कारणले मारिएको, त्यो रोमी शासकबाट मारेको अथवा त्यो मन्दिरको त्यो धरारा ढलेर मरेको भन्ने चाहिँ होइन। तर त्यो प्रकारको आपत्तिहरू, त्यो प्रकारको समस्याहरू, त्यो प्रकारको चाहिँ प्रब्लमहरू है, त्यस्तो घटनाहरू हाम्रो जीवनमा पनि नसोचेको बेला आइपर्न सक्छ है। अनि त्यस्तो बेलामा, त्यो परेको बेलामा चाहिँ भोलिको दिनमा हामीहरूले परमेश्वर, हिजोको दिनमा हामीले परमेश्वरमा राम्रो जीवन बिताएको छैन भने, परमेश्वरलाई हामीले समय दिएको छैन भने, बाइबल अध्ययन गरेको छैनौँ भने है, संसारिक कुरोमा चाहिँ भुलिरहेको छौँ भने भोलिको दिनमा तपाईँलाई त्यस्तै प्रकारको समस्या अप्पर झट आइपर्दाखेरि के गर्ने, तिमीहरू के गर्छौ, प्रभुले त्यो भन्न लागेको थियो है। समय छँदा नै परमेश्वरलाई विश्वास गर, परमेश्वरमा भरोसा गर, परमेश्वरको बाटोमा हिँड। भोलि तिमीहरूलाई पनि त्यो समय त नआउला भन्ने त होइन नि त। त्यो आइसकेपछि आत्मा कहाँ जाने? प्रभुले त्यो चित्रण गर्दै हुनुहुन्थ्यो त्यहाँनिर। तर मान्छेले के सोचिरहेको थिए, तिनीहरू चाहिँ पापी थिए, अधर्मी थिए, तिनीहरूको पापले गर्दा तिनीहरूलाई त्यस्तो भयो भनेर सोचिरहेको थियो। तर प्रभुले त्यो कुरो भन्नु भएन, त्यो कुरो गर्नै चाहनु भएन, किनभने तिनीहरू त्यो पापी भएको कारणले होइन। तर त्यस्तो प्रकारको समस्या, ती प्रकारको मृत्युको समस्याहरू, रोगको समस्याहरू, विभिन्न प्रकारको जीवनलाई अन्तिम चरणमा लाने समस्याहरू है, चुनौतीको समस्याहरू हाम्रो जीवनमा आइपर्न सक्छ। त्यसले गर्दा समय छँदा नै परमेश्वरलाई महिमा र प्रशंसा, आदर भक्ति दिन चाहिँ अति उत्तम हो भनेर भन्दछ है। त्यो कुरो उहाँले भन्न लाग्दै हुनुहुन्थ्यो। त्यसले गर्दा म तपाईँलाई पनि के भन्छु भने भोलि हामीहरूलाई के थाहा है, भोलि कसले देखेको छ? म हिँड्दा हिँड्दै बित्न सक्छु, तपाईँ ड्राइभ गर्दा गर्दै बित्न सक्नुहुन्छ। कति मान्छे सुतेको ठाउँमा सुते सुतेका भए, भोलिको दिन देख्ने कसमा आशा छ होइन? के हुन्छ? प्राण लिने दिने परमेश्वरको हातमा छ। परमेश्वरले दिनुभयो, परमेश्वरले लिनुहुन्छ। यो तपाईँ र मेरो कन्ट्रोलमा छैन। हाम्रा दिनहरू चाहिँ परमेश्वरले गन्नुहुन्छ। त्यसले गर्दा प्रियहरू, समय छँदा बाइबल पढ्नुहोस्। यो रेला ठट्टा मजाक होइन, यो दन्ते कथा होइन, यो रियालिटी हो, यो सत्यता हो है।
त्यसले गर्दाखेरि हाम्रो यो आत्मा कहिले पनि मर्दैन। यो परमेश्वरले बैनाको रूपमा दिनुभएको छ, यो लिनुहुन्छ। त्यति बेला उहाँले हाम्रो न्याय गर्दा हामी के भन्ने प्रियहरू? त्यसले गर्दा बाइबल पढ्नुहोस् है, बाइबललाई तपाईँको हृदयमा राख्नुहोस्, सांसारिक रमझममा नभुलिनुहोस्। अब समय छैन प्रियहरू संसारको रमझममा भुलिने। हातमा गिलास पक्रेर त्यो रातो यति यति नै कुनै के त्यो रक्सीहरू त्यो देखाएर फेसबुकमा खिच्ने समय छैन प्रियहरू। तपाईँहरू गएर चाहिँ एकदमै त्यो क्यासिनोमा गएर पैसाहरू उडाएर परिवारको घर खर्च तिर्ने, परिवारमा मिठो मसिनो खाने पैसाहरू पनि त्यहाँ क्यासिनो गएर उडाउने समय छैन प्रियहरू। त्यो क्यासिनोमा उडाउने पैसाले त तपाईँले घरमा राम्रो सामान जोड्नुहोस्, बरु मण्डलीमा भेटिदिनुहोस्, बरु दुखी गरिबहरूलाई तातो चिसोहरू खुवाउनुहोस्, लगाइदिनुहोस्। त्यसमा परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। तपाईँले त आफ्नो इनाम तयार पार्दै हुनुहुनेछ। तर है एकदमै लागु पदार्थमा अन्त एकदमै त्यो मदिरापनमा जुनमा फाइदै छैन, आत्मिक र शारीरिक दुवैमा कष्ट दिन्छ त्यसले। त्यो क्यासिनोमा गएर, डिस्को बारमा गएर है, गेममा पैसा लगाएर अनि त्यो टिकटकमा अर्कालाई गिफ्ट पठाएर हुनेवाला केही छैन प्रियहरू। यसले तपाईँको आत्मिक र शारीरिक दुवै नष्ट गरेर लान्छ। यसले तपाईँको परिवारलाई बिगारेर लान्छ है, तपाईँको समाजलाई बिगार्छ, तपाईँको राष्ट्रलाई बिगार्छ। यस्तो प्रकारले चाहिँ तपाईँको मान्छेमा तपाईँ चाहिँ एकदमै बेमूल्यको ठहरिनुहुनेछ। भोलि तपाईँलाई साह्रो गाह्रो पर्दा कसैले सहयोग गर्नेवाला छैन। त्यसले गर्दाखेरि तपाईँ वाइस व्यक्ति, एकदम बुद्धिमानी व्यक्ति बन्नुहोस् है। तपाईँ बाइबल पढ्नुहोस्, तपाईँ बुद्धिमानी हुनुहुनेछ। सांसारिक बुद्धिमान र बाइबलीय बुद्धिमानीमा धेरै फरक छ प्रियहरू, धेरै फरक छ। सोलोमनको राजाको अगाडि है त्यत्रो चलाक स्त्रीले आफ्नो संसारको शक्ति र बुद्धि लगाएर कत्रो त्यहाँनिर ताजुक लगाएको थियो त्यो नानी लानको निम्ति, तर परमेश्वरको बुद्धिले कसरी त्यसको प्लानहरू विफल पारिदिनु भयो। त्यस्तो व्यक्ति बन्नुहोस् प्रियहरू। बाइबलले हामीलाई त्यो व्यक्तिहरू बनाउनुहुन्छ। होला तपाईँको सांसारिक पढाइ धेरै छैन होला, या त तपाईँ धेरै पढ्नु भएको, डिग्री हासिल गर्नुभएको छ होला, यसले केही फरक पार्दैन। बाइबल हाम्रो आत्मिक यात्रामा फरक पार्छ। तपाईँ र म परमेश्वरमा कसरी जिउँछौँ, परमेश्वरलाई तपाईँ र मेरो जीवनमा कसरी महिमा दिन्छौँ भन्ने कुरोले चाहिँ फरक पार्छ प्रिय। त्यसले गर्दाखेरि यो कसैलाई तर्साउन, कसैलाई डराउन, कसैलाई घोच्नलाई होइन। तपाईँहरूलाई चोटहरू पुग्यो भने पनि मलाई क्षमा गर्नुहोस्, किनभने परमेश्वरको वचनले भन्छ, जा गएर तिनीहरूको पाप देखाइदे है, जा गएर भन्दे भन्छ। यदि भनिनस् भने त्यसको लेखा तैँले दिनुपर्छ भनेर भन्छ। भनौ भने आफ्नो इष्टमित्र साथीभाइ रिसाउने, नभनौँ भन्दा परमेश्वरबाट हप्की खाइने है, गोठालो भएपछि कतैबाट धर छैन। भनौँ भने विश्वासी रिसाउने अनि भोलिदेखि बाटो फेरेर हिँडिदिने, नभनौँ भन्दा परमेश्वरबाट हप्की आउने। गाह्रो छ प्रियहरू है। त्यसले गर्दा हामीले देखेका र जानेका कुरो नभनी सक्दैनौँ प्रियहरू। त्यो तपाईँको भलाइको निम्ति अनि मेरो निम्ति है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, कसै पनि परमेश्वरको आगामा मर्न नछोड्यौँ, कसै पनि दण्डको न्यायमा नपरौँ, तर अनन्तको लागि परमेश्वरसँग नयाँ यरूशलेममा प्रवेश गरौँ। म यही नै भन्न चाहन्छु। बाइबलले हाम्रो मुक्तिलाई सुरक्षा गर्छ। बाइबलले हामीलाई बल र शक्ति र ताकत दिन्छ। बाइबलले हामीलाई ग्रहणयोग्य तुल्याउँछ। बाइबलले हामीलाई शिक्षा र है तालिम दिन्छ। त्यसले गर्दा हामी बाइबल पढौँ, बाइबल हाम्रो हृदयको पाटीमा लेखौँ, ताकि भोलि शर्ममा नपरौँ, ताकि भोलि हामी पीडामा एक्लै नछटपट्यौँ। हरेक परिस्थितिमा साथ दिने चाहिँ हाम्रो परमेश्वर अनि मण्डली परिवार मात्रै हो प्रियहरू। तपाईँ एउटा उखान छ नि है, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी है। धन सम्पत्ति भइन्जेल मात्रै तपाईँको साथीभाइ हो। तपाईँसँग बल र ताकत हुइन्जेल मात्रै तपाईँ त्यो तुजुक लाउनुहुन्छ। नगए के हुन्छ, नपढे के हुन्छ, मेरो लाइफ है, मेरो इच्छा, मेरो चाहना भन्ने कुरा हुन्छ। तर एक दिन यो सौन्दर्य पनि चाउरेर जानेछ, एक दिन यो बलिया बलियाहरूले पनि मूर्छा खानेछ है, अनि मै हुँ भन्नेहरू पनि खुम्चिनेछ भनेर परमेश्वरको वचनले भन्छ। त्यति बेला तपाईँ के गर्नुहुन्छ परमेश्वरको वचनको निम्ति? त्यति बेला तपाईँ के अरे प्यासी हुनु भए तापनि त्यो उठाइ लगिनेछ। एक देशदेखि अर्को देश र एक ठाउँदेखि अर्को ठाउँ धर्म लिँदै खोज्दा पनि त्यो भेटाइने छैन भनेर भन्छ प्रियहरू। त्यसले गर्दा परमेश्वरको वचन समय सधैँ पढ्नुहोस्। तपाईँको धन सम्पत्तिले परमेश्वरको आदर र महिमा गर्नुहोस्। तपाईँको सौन्दर्य र तपाईँको जीवनले, तपाईँको ताकतले परमेश्वरको आदर र महिमा गर्नुहोस्। परमेश्वर आज तपाईँलाई स्वास्थ्यको जीवन, आजै तपाईँलाई सूचक बाटो लानुहुनेछ। तर परमेश्वरको बाटोको विरुद्ध नजानुहोस्।
मेरो यही सल्लाह सुझाव छ तपाईँहरूलाई। हुन्छ, आजको वचन यहीँ राख्न चाहन्छु। मैले तपाईँलाई बाइबल किन पढ्नुपर्छ भन्ने कुरोको पनि पाठ दिएको छु। बाइबल के हो भन्ने विषयमा दुईवटा पाठ दिएको छु। बाइबलको भित्री भित्रीको कथा र इतिहासहरूको बारेमा पनि भनिदिएको छु। तपाईँले राम्ररी हेर्नुहोस्, मनन गर्नुहोस् र अरूलाई पनि सेयर गर्नुहोस्। हस् त, यहाँ सबैमा फेरि पनि बिदा अनि जय मसीह।